सरकार सत्तापक्षको हुन्छ, संसद चाहिँ प्रतिपक्षको हुन्छ भन्ने छ। बहुदल पुनर्स्थापना 2046-47 पछिका प्रथम सभामुख दमननाथ ढुङ्गानाले यो सिद्धान्तलाई त्यहाँ प्रतिपादन गरेको र दमननाथ ढुङ्गानाले के सिद्ध गर्न खोजेको भने सभामुख चाहिँ साझा हुन्छ, ऊ कुनै पार्टीको हुँदैन, पार्टीबाट प्रतिनिधित्व गरेर आए तापनि उसले पार्टीसँग त्यहाँ भूमिका खेल्दैन र अभिभावक जस्तो तटस्थ र निष्पक्ष एउटा अधिकारीको रूपमा उसले त्यहाँ काम गर्नुपर्छ भन्ने सिद्धान्त दमननाथ ढुङ्गानाले दिन खोजेका थिए। तर दलहरूलाई त्यो कुरा स्वीकार्य भएन। अन्ततः दमननाथ ढुङ्गानाले उनीहरूले लखेटे, असान्दर्भिक बनाइदिए। अब त उनी दिवंगत पनि भइसके। अब अहिले माथि गिरिजाबाबु पनि माथि नै छन्, दमननाथ पनि माथि नै छन्, अरू कैयौँ माथि नै छन्। त्यहाँबाट हेर्छन् होला कस्तो कर्म हामीले गऱ्यौँ, के आज आइलाग्यो भन्ने त उनीहरूलाई लाग्छ होला। तर यो ठट्टा र रमाइलोको मात्रै कुरा हो, यसरी सदाकाल चल्दैन, यस्तो गर्न पाइँदैन। यसमा सभामुखले हस्तक्षेप गर्नुपर्छ, सत्ताधारी दलको नेताले हस्तक्षेप गर्नुपर्छ, प्रधानमन्त्रीले पनि यसमा यसरी ढिङ्ग्याइ गर्नु हुँदैन। किनभने प्रधानमन्त्री नै त्यो हाउसको नेता हो। त्यो हाउसको नेताको हैसियतले त्यहाँ उत्पन्न भएका सबै समस्याको जवाफदेहिता उसले नै वहन गर्नुपर्ने हुन्छ। र यसरी ढिङ्ग्याइ प्रधानमन्त्रीले किन गरेको, के कारणले गरेको, यसबारेमा पनि मान्छेले अनेक लखहरू काटेका छन्। त्यतातिर म गइनँ, आगामी दिनहरूमा यो बारेमा विचार विमर्श गर्दै जाउँला। तर अहिलेकै हकमा चाहिँ प्रधानमन्त्रीले त्यहाँ आएर चाहिँ प्रश्न पार के छ र एक वचन, मैले जुन विवादास्पद कुरा भनेको भनिएर नेपालले पनि जग्गा मिचेको छ भन्ने जुन कुरा गरेका छन्, त्यसमा मेरो आशय यति हो भने त भइगयो। तपाईँहरूलाई असजिलो लागेको भएदेखि तपाईँहरू असजिलो नमान्नुहोस्, यो आशयले मैले यो कुरा भनेको हुँ, बाँकी कुरा म हेर्दैछु भने त सकिहाल्छ नि त। त्यसमा ढिङ्ग्याइ अटेर गरेबाट के देखिन्छ भने सायद यस्तै कुरामा यिनीहरूलाई अल्मल्याएर, जनता मिडियालाई पनि अल्मल्याएर कुनै अर्को आशयबाट यिनीहरू यस्तो गर्दैछन् कि भन्ने आकलन चाहिँ गरिराख्नु अहिलेलाई मेरो विचारमा उचित हुन्छ। त्यस कारणले ढिलो प्रधानमन्त्रीले गर्नुको केही पनि अर्थ छैन। चाँडोभन्दा चाँडो उत्पन्न भएका सबै जो विषयहरू छन् ती विषयहरूमा प्रधानमन्त्रीले चाहिँ जवाफदेहिता लिनु सबैको लागि राम्रो हुन्छ। उहाँहरूले त के चाहेको, के उहाँहरूको गन्तव्य हो त्यो अस्पष्ट नै छ, तर देश र जनताका लागि चाहिँ त्यो हुनु एकदमै जरुरी छ।